म चाहिँ हजुरहरूको सामने एकदमै देख्यो मलाई।
Oh my God!
मामु चिनेन। यहाँ गरगहनाहरू देखेर यस्तो भएर आउँछौँ, हेर्नुहोस् है त।
टोपी सिरैमा मेरो।
दुःख गरेर कमाएर यति सुन लाउन मात्र साथी धेर छैन है। यो कति तोलाहरू नाना?
50 तोला।
50। र यस्तो पनि दिन आयो रैनी आमाहरूलाई एउटा बाहुन छोरा 5 6 7 फेरि। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्तारा आई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि अलिअलि रेडी भएर चाहिँ स्टार्ट गरिरहेको छु। अनि मैले हिजो भिडियोको अन्तिममा मैले के भनेको थिएँ त, भोलि चाहिँ स्पेसल छ, केही स्पेसल छ, भ्लग हेर्नु नछुटाउनु ल मैले भनेर भनेको थिएँ। अनि के स्पेसल भन्नुहुन्छ भने नि साथीहरू, हाम्रो सम्पूर्ण मेरो युट्युब फ्यामिली, दाजुभाइ दिदीबहिनी, देश तथा विदेशमा हुने सम्पूर्ण इष्टमित्र नरनाथ सबैजनालाई हाम्रो उँभौली हार्दिक मङ्गलमय शुभकामना मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई। अब यो भिडियो चाहिँ म आजको भोलि हाल्छु। अनि हजुरहरूले यो भिडियो हेरिरहँदाखेरि चाहिँ हाम्रो किराँतीहरूको महान चाड उँभौली स्टार्ट भएको हुन्छ आजदेखि। अनि सबैजना र मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि मलाई पनि तपाईँहरूले भन्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। अनि गाइज, अब हामी चाहिँ सानैदेखि अब भोलिदेखि क्या एकदम साकेला स्टार्ट भयो, अब भोलिदेखि साकेला नाच्ने भनेपछि त्यो एक प्रकारको त्यो छुट्टै त्यो गुजम एकदमै त्यो कस्तो त्यो फिलिङ्स हुन्छ म बताउनै सक्दिनँ कि साथीहरू। अब हामी चाहिँ सानैदेखि यो साकेलाहरू नाच्दै आएर होला होइन, अब ढोल झ्याम्टा बजाउने एक महिना अगाडिदेखि अब हुन्छ नि, बोजूहरूले चाहिँ ढोल झ्याम्टा निकालिदिनुहुन्थ्यो। अनि हामीलाई चाहिँ त्यो ढोल झ्याम्टा बजाउनु कस्तो त्यो हुन्थ्यो क्या, अनि ए बजाइन्थ्यो त्यो एकदम छुट्टै त्यो सानो बालापनको कुराहरू सम्झिँदा पनि छुट्टै एकदम उयो हुन्छ होइन। अनि आज चाहिँ हामी धरान जान लागेको है। अनि सो उँभौली स्पेसल आज चाहिँ हामी दिदी बहिनीले हामीले सुट गर्दैछौँ है। हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाउनुभयो होला। अब हामी दुईजना दिदी बहिनी दिदी बहिनी होइन, अब अरू बेला दुःखम सुखम हरेक बेला हामी दिदी बहिनी भइरहेको हुन्छौँ होइन। अब यो स्पेसली हाम्रो यसमा पनि ल नि त गरौँ न त दिदी बहिनी भन्ने सल्लाह भयो, ठ्याक्कै दिदी बहिनीको कुरा। त्यही भएर चाहिँ अब आज हामी जाँदैछौँ धरान होइन। अनि आज एकदमै ब्युटिफुल पनि ब्युटिफुल एकदम राम्रै रैनी बन्न पर्नेछ साथीहरू। पुरै सबै अर्नामेन्ट्सहरू हाम्रो जति पनि हुन्छ नि ड्रेसहरूदेखि लिएर सबै कुरा अब सो एक्साइटेड छु। हामी धरान निक्लिन लागेको साथीहरू। अनि पानी चाहिँ फेरि बिहान चाहिँ एकदम खतरा पानी परिरहेको थियो। अनि नानाले बिहानै फोन गर्यो अरे, नानी पानी पर्दैछ बिस्तारै आऊ है भनेर भन्नुभयो। अनि सो अहिले चाहिँ 9 बजिसक्यो। अनि हामी चाहिँ घरदेखि निक्लिन लागेको। So let's see guys. ल साथीहरू, हामी चाहिँ लाग्यो बाटोतर्फ। मेरो पुकुलुलाई पनि हेर्नै पर्ने। लु एम्मै हेलो, उसलाई चाहिँ क्या साथीहरू, लु लु के भयो लु हाई भन, ए हाई भन्ने हात त मामुले पक्रिदिएछ होइन। अनि साथीहरू आज श्रीमान चाहिँ यति धेरै खुसी भइरहेको छ, यति धेरै खुसी होइन। उसलाई यसरी कति समय पछाडि बाहिर हिँडेर होला कि यस्तो बाइकहरूमा नहिँडेको हामी कति धेरै भयो नि त।
After long time.
ओइ के फुल फुलेको यो, कति राम्रो यो जङ्गलको बिचमा। उयो के फुल हो? भोर्ला। ओए भोर्ला हेर न, भोर्ला होइन भोर्ला, अँ भोर्ला क्या, हेर न कति मजा।
भलायो। ए यो घाँस हो घाँस,
घाँस होइन क्या सुजन, यो पात यसको टपरीहरू बुन्ने हो, टपरीहरू गाँसिन्छ।
तर हामी चाहिँ बाख्रालाई खुवाउँथ्यौँ कसम।
ए हो र साथीहरू, हेर्नु न प्रकृतिले कति छिटो रूप फेर्छ भनेको है। अस्ति हामी यही बाटो जाँदाखेरि यहाँ पहेँलो भर्खर पालुवाहरू पलाइरहेको थियो, अहिले त हरियो ब्याकग्राउन्ड नै पुरै हरियो है, कति छिटो नि। चलो गाइज, चलो चलो, लु हेर्ने, लु हेर्देऊ न त मेरो छोरी हेर्देऊ साथीहरू। अनि कि नानाले चाहिँ अलिक छिटै आउनु ल नानी भन्ने भन्नुहुँदै थियो कि अब 8 बजीतिर भन्ने भन्नुहुँदै थियो। अनि के अरे तर अब पानी पऱ्यो कि बिहान त यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो। अहिले पनि हामी चाहिँ यहाँ जाँदैछौँ, बा बिचमा पानी पो भेट लागि जस्तो भइरहेछ साथीहरू। यताको वेदर हेर्दाखेरि त है, हाम्रोतिर त घाम लाग्ला जस्तै भइरहेको थियो, उग्रिरहेको थियो। यहाँ त के हो, हजुरलाई पनि बोल्नै पर्यो हो। लु नि त, लु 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 लु, हाई भन, लु Hi guys, hi.
Hi guys.
आइसक्यौँ। भेना यता हुनुहुन्छ, ड्राइभ गर्नुहुन्छ। बाबु हाई, मेरो भ्लगमा, छेमाको भ्लगमा स्वागत छ।
हेलो हजुर, नमस्ते। बाबु पराजुली।
आज हामी के गर्छौँ अरे बाबु?
मोडलिङ।
भेना हामी आज तपाईँको मोडल होइन त, हामी स्वर्णगिरीको मोडल साथीहरू।
हो।
अनि हामी चाहिँ आज नानाहरूको घरै प्रस्थान हुने पऱ्यौँ होइन।
अँ, घरै।
ल साथी, भनेपछि जोगुलाई पनि भेट्ने पऱ्यौँ, जोगु पराजुलीलाई।
अँ।
लु साथीहरू, अब सधैँ यतै नाना भेना सधैँ यतै हुनुहुन्छ नि त, स्वर्णगिरीतिरै हुन्थ्यौँ सबै यतै। अनि त्यही भएर घर त हामी पुगेको थिएनौँ। सो आज हामी नाना भेनाको घर पुगेको छैनौँ त भन्न मिल्दैन, गएको छौँ। अनि भित्रै चाहिँ प्रवेश गरेका छैनौँ।
भित्रै चाहिँ गएको छैन।
सो आज हामी जाँदैछौँ साथीहरू। अनि मेरो सानो चाहिँ उता देवालाई हेर्दै नहेर्ने अरे। सानी देवालाई हेर न, देवालाई नहेर्ने, देवालाई हेर्दै नहेर्ने। दारी पालेको मान्छे उसले देख्ने भनेको भेनालाई मात्रै हो। अनि तर्सिन्छ क्या, एकछिन चाहिँ मान्दिनँ, अहिले एकछिन पछाडि त मान्छे मेरो पुकुल्यो नि नि। अब वहाँनिर जोगुलाई भेटेर खुसी हुन्छ है, जोगु हुँ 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 गर्छ है, हुँ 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 हुँ। मेरो स्वामी पक्कै पनि खाएको खाइछ।
होइन।
ओ भाइलाई पनि देऊ न हौ, त्यहाँ छेउमा कस्तो एक्लै खाएको, कस्तो कस्तो
अरे खाले पीले जीले।
खालको ती बसे चाहिँ एक्लै गम गम खाइरहेछ हौ। साथीहरू हामी चाहिँ आइसक्यौँ नानाहरूकोमा। आज हाम्रो के छ नाना?
सेवा नानीको युट्युब च्यानलमा सबै फ्यामिलीहरूलाई, परिवारहरूलाई एकदमै मेरो न्यानो अभिवादन अनि ह्याप्पी साकेला उभौली
अनि ह्याप्पी उभौली। आजदेखि चाहिँ उभौली स्टार्ट भइरहेछ।
सुरु भइसक्यो गाइस। भोलिदेखि हो, तर हामी दिदीबहिनीको चाहिँ आजै लागिसक्यो, किनभने आज ऊ सुन म चाँदी
भोलि लागिसक्यो। लो भनेको
भनेको अहिले एकछिनमा खुलाउनुपर्छ क्या त्यस्तो त चाहिँ म चाँदी
म सुन, उहाँ चाँदी के भन्नुहुन्छ मैले बुझिनँ साथीहरू।
त्यो एकछिनमा भन्नुपर्छ, खुलाउनुपर्छ,
हो लु साथीहरू, म त सुन अरे त आज नाना चाँदी, यो चाहिँ के भन्नु मलाई पनि थाहा छैन साथीहरू। अनि गाइस अब चाहिँ हामी के राम्ररी हुनको लागि जाने पर्यो?
राम्रै हुनु परेन न।
जरुर जरुर, लु जाम।
कति चाहिँ
आज चाहिँ हामी दिदीबहिनी एकदम टिपिकल रहने हुने होइन त।
राइने हुने हजुर।
सो साथीहरू, अनि हामी आज के के गर्छौँ, कसो कसो गर्छौँ दिदीबहिनीलाई स्टे ट्युन।
ए
ल चलो।
म बाहुनको बुढी राईको छोरी, आज प्योर राई नै हुने हो। बाहुनसँग गए पनि नेवारको बुहारी राईको छोरी।
हजुर, राईको छोरी।
सो हामी दुईजना चाहिँ आज म बान्तावा राई हो,
तपाईँ कुन कुन राईको छोरी? बान्ताको कुन बान्ता?
वाछोपा वातपङ।
ए लु है साथीहरू,
अनि यस्तो के साथीहरू होइन, धेरैजनाले भन्नुहुन्छ नि त अजातसँग गयो, इन्टरकास्टसँग गयो, गए पनि साथीहरू हामीले आफ्नो धर्म संस्कृतिहरू कहिले पनि छोडिएको छैन र यो कुरा चाहिँ हामी मरिन्जेलसम्म पनि आफू सँगसँगै लिएर जाने कोसिस गरिरहेका छौँ है।
छोडे छैन। हजुर हजुर, नसोच्नु होला साथीहरू, सबै धर्म संस्कारलाई चाहिँ हामीले के गर्नुपर्छ, लानुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, समेटेर लानुपर्छ।
अन्यथा नसोचिदिनु होला, समेटेर जानुपर्छ।
सो हामीबाट केही भुलचुक भयो भने पनि हजुरहरू हुनुहुन्छ गाइड गर्ने। सो है त साथीहरू, ल let's go नाना, ल चलो जा, Let's move.
ल let's move. यहाँ नानी झुकेर बसिरहेको
ल बाउ छोरी चाहिँ यहीँ, बाई बाई।
हामी यहीँ बस्ने खेल्दै।
खेली खेली गर्ने। सानो कहाँ छ उहाँ? जोगुसँग हेर्दै बस्ने। ल त्यहाँ जोगु छ, जोगुसँग हेर्दै बस्ने दादा। चलो नाना। आज साथीहरू हामी चाहिँ स्पेसली के अरे नाना र मेरो चाहिँ अब अरू बेला त तपाईँहरूले दुःखम सुखममा पनि भेट देखिराख्नु भएको हुन्छ होइन। अनि हामी दिदीबहिनीको अब साकेला भन्नु बित्तिकै अब हामी सानैदेखि नाचेको हुर्केको होइन, एकदम त्यो छुट्टै मलाई चाहिँ कस्तो गुप्जमा आउँछ हौ नाना होइन, नाच्नु एकदम। अब अहिले त सधैँ नाच्नको लागि जान भ्याइँदैन साथीहरू होइन। पहिले पहिले त आमामामा साकेला आउँदाखेरि नि नाना पूर्णदेखि नाचेको, अब हाम्रो त उहाँ एक महिनादेखि नाच्छ होइन, अहिले पनि नाचिरहेछ। पूर्णदेखि नाचेको कुनै मेला पनि छुट्याइँदैन थियो। घामले त्यो डढेर कालो भएर के पुरै आमामा।
त्यो त नि।
र पनि त्यो एक प्रकारको कस्तो त्यो काँक्राहरू खाँदै त्यो पहिले पहिले त ट्याङ जुस हुन्थ्यो क्या, आमामामा कस्तो मजा आउँथ्यो साथीहरू। अनि आज चाहिँ हामी पुरा एकदम राईको लुक्सदेखि लिएर अर्नामेन्ट्सहरूदेखि लिएर ड्रेसदेखि लिएर हामी एकदम राम्रो दिदीबहिनीको चाहिँ हामी मेमोरी, दिदीबहिनी मात्रै नभएर हामीसँग छोराहरू पनि छ होइन, अनि बुढा पनि छ। ए नाना हिजो बुढालाई साकेला लौरा भनेर सिकाएको भेना हेर्नुभयो कि भएन त्यो भिडियो देखाउनु हो
हेरेँ।
देखाएँ।
साथीहरू। लौनो सुजन तिमीले अलिकति मात्रै नाचिदियौ भने मलाई कति खुसी लाग्छ भनेर भने कि, अनि उसले पनि अब बुढीको खुसीको लागि होइन ल नि त भन्दा सिकिन्छ, सक्दै सकेन कि म हारेँ। अनि तर अब आफ्नो बुढाहरूले यसो उयो गर्दैन, कति खुसी लाग्छ नि नाना।
खुसी लाग्छ नि।
हजुर हजुर
कुरा काटेँ कि नानी, ज्वाइँलाई त त्यति भए पनि यसो हात घुमाउनु नआउँदो रहेछ। मेरो बुढालाई पनि हेर्नु त, ऊ ज्वाइँ पनि इन्टरकास्ट हो, लु त तपाईँले पनि गर्नु त भनेको कि, मेरो लागि गर्नुहुन्न भनेको कि।
हजुर हजुर,
अनि साकेला नाच्नु लगाएको त यस्तो अरे हौ, यस्तो बस्यो अरे।
होइन ए
यही मात्रै यो गाडी कुदाएको जस्तो क्या। धन्न मेरो चाहिँ छोराले नाक राखिदिएको छ कि गाइस होइन।
हजुर,
अब नभए त म त
साह्रै मजाले नाच्नुहुन्छ, नाच्छ बाबु त।
अहिले त कति सिलीहरू अब चेन्ज हुन्छ ओर्छ होइन, ठाउँ ठाउँ अनुसारको नाचहरू हुन्छ नि त, आफ्नो आफ्नो सिली हुन्छ।
आफ्नो आफ्नो सिली हुन्छ,
अब आउँदैन नि त, तर मेरो बाबुले त ठ्याक्क टिप्छ हौ नानी।
टिप्नुहुन्छ। यस्तो हुन्छ कि त्यो नाचिराख्नेहरूलाई चाहिँ टिप्न पनि सजिलो हुन्छ। साथीहरू हामी चाहिँ यहाँ हेर्नु न, हामीलाई यहाँ आउनु बित्तिकै गाउन लगाइदिनु भयो कि यस्तो यहाँ राम्रीवाला गाउन। अनि यहाँ चाहिँ हामी ट्रान्जेक्सन गर्नु लाग्यो कि नाना, अब यस्तो गर्ने होइन। अनि म यहाँ साकेलाको गीत पनि बजाउँछु थोरै, अनि ट्रान्जेक्सन आउँछ ल भ्लगमा पनि होइन। ल गाइस अहिले चाहिँ हामी यस्तो छौँ, हामी यतिकै नि कति राम्रो आएको नि। अब चाहिँ हामी प्योर रैनी भएर आउँछौँ है त। बान्ता रैनी, थुलुङ रैनीको चेलीहरू कस्तो भएर आउँछौँ हेर्नुहोस् है त। मेरो आँखा आज
सरी।
मेरो आँखा आज अलि ठुलो बनाइदिनु भएको अरे, किनभने ठुला ठुला आँखा लुगा जालु भन्दै टिकटक बनाउने, आज रिल्स बनाउने। साथीहरू नानासँग हिँडेपछि यो खाएको खाइ गर्नुपर्छ। अनि त्यो ल सबैजनाले।
एकजनाले होइन फेरि सबैले खानुपर्छ।
अनि यहाँ फेरि हाम्रो कफी टाइम भयो। यतिकै नि कति राम्री देखिसकेँ म। हाम्रो नाना यता रेडी हुनुहुँदैछ। नाना त बेबी डल जस्तो देख्नु भएको छ। हजुरलाई नि ल भ्लगमा हाई।
मलाई बेबी डल बनाउने उहाँ, तिमीलाई बेबी डल बनाउने उहाँ।
यता हाम्रो चाहिँ यता तरुणा म्याम हुनुहुन्छ, उहाँसँग एकदमै राम्री हुने यहाँ सुनौलो अवसर पाइसकेँ मैले चाहिँ एकदमै।
सधैँ नाना मात्रै हुनुहुन्थ्यो।
सधैँ यहाँ नानाले मात्रै तारिफ गरिराख्नुहुन्थ्यो। सो आज चाहिँ म पनि आइसकेँ। सो उहाँकै हातदेखि नै एकदम। साथीहरू मेरो चाहिँ मेकअप हुँदैछ यहाँ धमाधम है। कस्तो राम्री देखेको मलाई यत्तिकै है। यहाँ हेर्नु नै साथीहरू, आफूले आफूलाई राम्री देख्यो अब जस्तो फिल भएको। अनि मेरो ओ स्वामी बिचरा मेरो बुढा, अब त माया लाग्यो मेरो बुढा पो बिचरा बाहिर बसेको।
किन बोलाएको मलाई यति छिटै?
मैले बोलाएको हो, भाइले लिएर राखिदिएको होइन तिमीलाई, फेरि त होइन नि त।
होइन,
मलाई कस्तो देखिसक्यो आमामा मेरो बुढा पो।
एकदम
आमामा के हो?
खोइ त्यो झोलै लिएर बिर्सेछ र राई झोला, राई झोला
कुन चाहिँ झोला के बिर्स्यो अरे?
झोलै छैन त अनि।
टोपी खोइ टोपी ल।
टोपी पनि छ, चस्मा टोपी हो त्यो। अहिले लिन जानु पर्यो, लिन जानु म अन्त।
आऊ भित्र, तिमी यहाँ त कस्तो यहाँ बस न, यहाँ आऊ। मेकअप चाहिँ सक्यो कि साथीहरू, अनि अर्नामेन्ट्सहरू आउन बाँकी छ। अनि अर्नामेन्ट्स चाहिँ उता स्वर्णगिरीदेखि आउँदैछ, अनि त्यही भएर वेट गरेर बसिरहेको छौँ। अनि सबै
अन्त छिटो गर्न, ढिलो भइसक्यो।
रैनीको कराई। नाना के भयो, प्रेसर हाई भयो कि क्या हो? नगर्नु न यस्तो।
कसम यहाँ ढल्ने बेला भइसक्यो।
आज चाहिँ यस्तो राम्री मान्छेलाई होइन, अनि अब आइसक्यो होस्, अब त्यो मिलाएर हालिहाल्छु नि म।
खोइ हाम्रो यस्तो गरेर पो थियो त।
अब हामी यहाँ फ्री भयौँ नि त, अहिले मेकअप सक्यो अनि फ्री भयौँ।
ए अँ
अनि के गर्ने त भनेर भिडियो लिँदै बस्यौँ, त्यति राम्रो देखिएको छ होइन। अनि आज चाहिँ सबै टोटली सबै हाम्रो अर्नामेन्ट्स चाहिँ कहाँदेखि त नाना?
स्वर्णगृह।
स्वर्णगिरीबाट। अनि मेरो लागि के के अर्नामेन्ट्स आउँदैछ, नानाको लागि के के अर्नामेन्ट्स आउँदैछ मलाई केही पनि थाहा छैन। अनि मलाई चाहिँ नानाले कपडाहरू छ नि, तिम्रो कपडाहरू चाहिँ लिएर आऊ, अर्नामेन्ट्सहरू चाहिँ सबै यतै म म्यानेज गर्छु भन्नुभएको छ। सो आज मलाई स्वर्णगिरीबाट कस्तो बनाइदिनु हुन्छ, let's see.
तिमीलाई त अझ कसम के नानी, इन्डियन मान्छेहरू जस्तो देखिरहेको छ नि उसको लुक्सहरू।
हजुर हो, यसो आर्टिस्टहरू फरक पर्नुभयो भने लुक्स पनि अलिक फरक आउँछ नि त होइन।
डिफ्रेन्ट आउँदो रहेछ हौ।
के साँच्ची साथीहरू मलाई
आँखा ओपर स्याउसी देखिरहेछ हौ।
आज मेरो आँखा ठुलो बनाइदिनु भएको छ।
आँखा स्याउसी देखिरहेछ।
नसालु नसालु आँखा, ठुलो आँखा बनायो भने मेरो बुढा त कति ज्ञानी मेरो सुजन त, किन यति ज्ञानी भएर बसेको? एउटा कुरकुरे लिएर खाऊ ल, म पैसा दिन्छु ल। अल्छी लाग्यो, अप्ठ्यारो लाग्यो?
किन?
यो चाहिँ भेनाको भागौँ नाना।
ए अघि भेनाको बेस्ट गिफ्ट दिँदा चाहिँ नलाने।
नलाने,
हेर्नुहोस् साथीहरू,
यो चाहिँ म लान्छु, यो चाहिँ भेनाको तर्फबाट।
आमामाम, कति भारी नाना, के हो छ यस्तो?
यहाँनिर नि थोरै छ त, यो 3-4
यहाँ खोइ त एकचोटि यहाँ बसेर हेरौँ त। ल खोइ त छोरो, एकचोटि।
छोरा पनि बाउ जस्तो छ हाम्रो त गाइज।
खोल्नु नाना, एकचोटि हेरौँ, ठुलो हेरौँ न ल।
ल, यो चाहिँ तिम्रो र मेरो छुट्याउनु पर्ने होला।
हो।
यो चाहिँ यो हाम्रो उयो।
के हो यो? ओहो, कस्तो खतरा है। आम्बो, खोइ, कस्तो राम्रो।
हाम्रो यो चिन्डो र उयो।
वाबुक र उयो कसको डिजाइन हो? कति राम्रो यो त, कति राम्रो।
हामी प्रायः उयोहरू लगाएर उयो वाबुकहरू। यो भयो भने हाम्रो कोटपिन पनि भयो, अनि हाम्रो यो उयो पनि भयो क्या, चौबन्दीमा के
यो पनि हेरौँ, खोल्नु नाना।
खोल न यहाँ तिम्रो। तिमी सुन आज म चाँदी हो क्या।
ए त्यस्तो हो र? सुन र चाँदी त्यो चाहिँ भन्नुभएको
ए यो चाहिँ सिल्भर मेरो होइन, किनभने चाहिँ यो सिल्भर चाहिँ सेम सेम सेटहरू छ हामी दिदी बहिनीको गाइस होइन, तर के त भन्दाखेरि सिल्भरको सेट चाहिँ मेरो लागि होइन, अनि तिम्रो चाहिँ गोल्डको छ क्या।
म चाहिँ सुन लाउनु।
यस।
ओ भाइ, ओइ सुजल हेर न।
50 तोला है फेरि।
50 तोला?
घाँटी मलाई त तिमीलाई हल्का हुँदैन भने फेरि अर्को ल्याउनु लाउनुपर्छ।
ओइ कत्रो भारी त नि, 50 तोला। भरे एकचोटि राम्रो। ओइ कति भारी।
मात्र 50 तोला।
होइन, अलिक भारी भयो भने अर्को ल्याउँला नभए।
होइन, ठिकै छ, एकछिन उयो त कसरी यसरी नाना, कसरी कसरी हेर्नु नि।
कसरी हो त कुनै बहिनीहरूले लाउनु त जान्छ हौ, म त जान्दिनँ है।
मजाले देखाउ न।
त्यही लाउने कि अर्कै लाउनुहुन्छ?
साथीहरू हेर्नु न हौ, म त ढले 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 यहाँ गरगहनाहरू देखेर यस्तो म त राम राम राम, यति राम्रो राम्रो गरगहनाहरू देख्न सक्नुहुन्छ। आमामामामा, यहाँनिर नाना यसमा के छ यो पनि हेरौँ त, त्यहाँ हेरौँ न।
यो चाहिँ स्वर्णगिरी हो। एकछिन नगर्नु न भाइ।
सबै हाम्रो अर्नामेन्ट्सहरू स्वर्णगिरीबाट। आम्बो, ल साथीहरू हेर्नुहोस्,
बुढीलाई चाँदी, सालीलाई सुन दिएर मेरो बुढाले।
म के अरे भन्नै आएन हौ साथीहरू, यत्रो गहनाहरू देखेर। हो र नाना, हो र, के हो? ल साथीहरू, अब नत्र होइन, अस्ति तपाईँले यो लगाइसक्नु, यो लाउनु भयो कि नाना? यो लाउनु भयो, नत्र तपाईँ सुन लाउनु न।
होइन, यसो गर न, तिमी लगाऊ यो, म यो लाउँछु अर्नामेन्ट होइन।
हजुर।
अनि किनभने अलिक सुन अब मेरो फेरि 2-3 दिन पछिको छ क्या।
ए फेरि लाउने? ए हो, त्यो भएर। हजुर ल ल ल जाऊ ल।
अब थप्यो, अब यसलाई नै 5 तोला बनाएर लगायो भने धेरै हो।
राम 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 साथीहरू, आज त म त के हो ढल्छु होला जस्तै भइसक्यो त नि। ए राम।
रिङ त चाहिएन मलाई त।
नाना खोइ मेरी नाना यता टिलिक्क टल्केर आँखै खाला जस्तो भइसक्यो। अनि मेरोले चाहिँ
त्यता चाहिँ घाम लागेर नि।
ओ
यता जुन, यता घाम।
यता जुन, यता घाम, चन्द्रमा जुन घाम।
यता चन्द्रमा हौ।
लु आमामा साथीहरू, आज मलाई सुनबुढी भन्दा पनि कम नहोला। म त यस्तो पो भइसकेँ, हेर्नुहोस् त। राम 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 राम। ओइ कान त फेरि मेरो सानो छ, च्याउ जस्तो।
यो चाहिँ हल्का रहेछ है।
राम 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 राम।
यो कति तोलाको हो म्याम?
3 तोलाको होला हौ।
कत्रो ठुलो।
तेरिका।
यो सब
यो यतापट्टि चाहिँ होला दिदी।
यसरी ए हो, उल्टोबाट चाहिँ रहेछ नि त।
यतापट्टि
आफ्नो आफ्नो जान्नु हुँदो रहेछ नि त देब्रे दाहिने है।
तर उल्टो भएको हो यो।
त्यो अगाडिबाट चाहिँ पछाडि जानुपर्ने।
यो चाहिँ मैले कहिल्यै लगाएको थिइनँ साथीहरू। यो चाहिँ यति कस्तो भारी भइरहेछ यो त, झन् कति 50 तोला अरे।
त डेन्जर भारी रहेछ।
कत्रो भारी के, आम्मा, उयो उल्टो भयो नानी।
यो त डेन्जर भारी छ।
साथीहरू
50 केजी त यस्तो पो हुँदो रहेछ।
अब
50 केटीले क्या।
ओइ साँच्ची नाना मुन्टो दुख्ने रहेछ।
कस्तो यो लाएर कसरी नाच्नुहुन्छ भनेर सोच्दैछु।
ल यो त गोरुलाई उयो लगाइदिए जस्तो भयो।
के भयो अरे?
त्यो गोरुहरू धेर कुद्छ र मुढा लगाइदिन्छ नि होइन, त्यस्तै भयो। हो त, हाम्रो उता तारे गोरुहरू क्या पुरा कुद्ने ऊ अनि जुत्ने होइन, अनि यत्रो यत्रो मुढा लगाइदिनुहुन्थ्यो कि, त्यस्तै पो भयो त हौ।
लामो गरिदिन्छु ल यतिको।
हेर्नु त।
यति
यतिको ठिक
नाना यसमा
गर्नु है।
छ होला।
चाहिँ कति तोला होला नौगेडीमा?
खोइ कुन त हौ नानी, त्यो धेरै हुँदैन हौ, 3 तोला त्यस्तो त हुन्छ हौ।
धेरै हुँदैन 3 तोला भनेपछि साथीहरू 3 5 5 6ले
आज चाहिँ मैले अर्को कलरको लगाएको छु।
8 9 10 12 एउटा उयो रहेछ।
अस्ति चाहिँ मैले रेड कलरको लगाएको थिएँ होइन साथीहरू।
म त भाग्छु यता।
हेरौँ अब कस्तो देखिन्छ, कस्तो देखिरहेको छ है यो के अर्को रेड कलरको।
राम्रो देखिरहेको छ।
आम्मा
ठिकै छ त, राम्रो देखेको छ। अस्ति तपाईँले रेड लगाउनु भयो नि त।
रेड लगाएँ होइन, अनि आज चाहिँ मैले ग्रिन कलरको लगाएको छु।
राम्री त राम्री कति बहिनी हाई भन्नु न मेरो भ्लगमा,
अब यो सक्यो अब म।
गर्नुहुन्छ मेरो
हेलो।
कहिले काहीँ हेर्नुहुन्छ?
बहिनी यति राम्रै बनाएर
हजुर हेर्छु।
हेर्नुहुन्छ?
हजुर पहिले पहिले त रेगुलर नै हेर्थेँ, अहिले त नानी भएदेखि
उसको काम नगर्नलाई दिदीहरूले सपोर्ट गर्छ। इन्ट्री चाहिँ टोटल हो
नानी भए
चाहिँ।
भनेर
सँगसँगै जिन्दगी कस्तो
हजुर
म सुरुवातमा
हुँदो रहेछ एकचोटि भन्नु त।
राति त भन्नै सकिँदैन नि, सबैले भन्थ्यो पहिले पहिले बरु नानी पेटमा हुँदै आनन्द भन्थ्यो, हो रहेछ जस्तो लाग्दैछ अहिले चाहिँ।
फिल्ममा दिएको चाहिँ हालिदिन्छु।
अनि तर अरूहरूले चाहिँ पेटमा हुँदाखेरि आनन्द भन्दाखेरि चाहिँ होइन यो निक्ल्यो भनेदेखि बाहिर निक्लेपछि त उयो भइहाल्छ नि भन्ने हुन्छ होइन।
आफूलाई हुन्थ्यो तर होइन रहेछ, धेरै बिजी हुँदो रहेछ, हेर्दा देखिँदैन तर आफूलाई चाहिँ कि अरूले
तर अब त्यस्तो तरिकाले लास्टै लास्टै
भयो है। अब यो तपाईँको अहिले लास्टमा लाउनु ल, अहिले नलाउनु ल।
हेर्दाखेरि त ए खायो बस्यो सुत्केरीमा के छ र हौ भनिन्छ नि, तर अब आफूलाई पो थाहा हुन्छ त।
भयो है। बाई। Welcome, bye.
म यति राम्रो बनाइदिने मान्छे।
म त रुएँ नि एक हप्ता त रुएँ एकदम, त्यत्तिकै पनि रुनु मन लाग्दो रहेछ, त्यत्तिकै पनि के।
रुनुभयो किनभने हाम्रो मेन्टली हो यो टाइम त हो नि,
म गएको ल, बाई
ओके, बाई
सुत्केरी टाइम भनेको त्यस्तै।
बाई।
बाई।
बाई बाई बहिनी, thank you.
Welcome.
यो चाहिँ म कतापट्टि लाउँछु त हो?
ल
केमा लगाइदिउँ? मोबाइल यसमा लगाइदिन्छु ल।
गाइज अब यहाँ मेरो लास्ट है यो चाहिँ फाइनल टचअप। मै होइन जस्तै लाग्यो, म हो कि होइन, अलिक यस्तो गर्नु त हो। यो एकदम लामो फेस देखिँदो रहेछ नि। सेवा साथीहरू नमस्ते, देख्न सक्नुहुन्छ म चाहिँ हजुरहरूको सामने एकदमै रैनी अनि ब्युटिफुल रैनी भएर चाहिँ आइसकेको छु। हाम्रो गर गहनाहरू लगाएर श्रृङ्गारेर श्रृङ्ग्रिएर हजुरहरूको सामने चाहिँ म आइसकेको छु। अनि हजुरहरूलाई ह्याप्पी उभौली सम्पूर्ण मेरो युट्युब फ्यामिली, दाजुभाइ दिदीबहिनी, शुभचिन्तक, देश तथा विदेशमा हुनुभएको सबैजना आफन्त नरनाता, मेरो भाइ बहिनी सबैजनालाई एकमुष्ट हाम्रो किराँतहरूको महान चाड हाम्रो उभौली आजदेखि चाहिँ स्टार्ट भइसकिरहेछ। मैले भिडियोमा भनेको है, हामीलाई चाहिँ आजैदेखि लाग्यो, तर वैशाखी पूर्णे, हाम्रो वैशाखी पूर्णेदेखि चाहिँ उभौली लाग्छ है। अनि सो त्यो चाहिँ हाम्रो भोलि हो, तर यो भिडियो हेरिरहँदाखेरि चाहिँ वैशाखी पूर्णे हजुरहरू चाहिँ विभिन्न ठाउँमा साकेलाहरू नाच्नुभयो, अब कतिजनाले नाचेर पनि आइसक्नु भएको छ होइन। एकदमै हामी एकदमै खुसी, एकदम उमङ्ग। अनि यसरी मैले चाहिँ यो सबै अर्नामेन्ट्सहरू चाहिँ हाम्रो स्वर्णगिरीबाट होइन, एकदम ब्युटिफुल। अनि यहाँ हेर्नु न साथीहरू, यो सबै अब यत्रो सुन त कमाएर लाउन भलै नसके पनि आज चाहिँ मैले यस्तो लगाउनु पाएँ होइन। नानाले मलाई उता भिडियो बनाउनुको लागि बोलाइराख्नु भएको छ। अनि सुजनहरू पनि ओइ आइ ओइ आउन आम्मै नि त, मेरो बुढा पनि आइसकेको छ। पो मक्ख पर्छ मलाई, कस्तो कस्तो देख्यो मलाई,
Oh my God, तिमीलाई त हेरेको थिइनँ म त आफूलाई।
देख्यो मलाई।
Oh my God, तिमीलाई त हेरेको थिइनँ म त आफूलाई
क्यों बे ओवर एक्टिंग करता है साला? ओवर।
हेर्दै थिएँ। Oh my God, तिमी यति राम्री।
लु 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 लु, यो नक्कली रियाक्सन भयो।
Oh my God, आम्मामा, सोचेको थिइनँ यति धेरै सुन लाउँछौ भनेर।
यहाँ आऊ न, आऊ न यहाँ। मेरो हिरो पनि, आमा बाबा, मेरो हिरो पनि आइसक्नु भएको छ। टोपी लगाऊ, टोपी लाउँदा कति राम्रो।
होइन लाउँछु।
अह लगाऊ, अहिले लगाऊ न, कति राम्रो देखेछ क्या टोपी लाउँदा। सुनमा सुगन्ध ढाका टोपी, ओहो
ढाका टोपी सिरैमा मेरो टलक टल्कियो।
ओ my, लो लो यस्तै विजय गर्नु ल। लो ओइ आऊ न।
सबैजना हाम्रो युट्युब फ्यामिली नरनाता इष्टमित्रलाई उभौलीको शुभकामना व्यक्त गर्दछु। मेरो बुढीलाई पनि भन्न चाहन्छु।
thank you.
अनि यो एक महान चाड, अनि यस्तो चाहिँ कति राम्रो देखेको छ मेरो बुढीलाई यो राई ड्रेसको परिवेशमा यति राम्रो सुहाएको छ, म त्यो वर्णन गर्न सक्दिनँ। तिमीलाई सिँगारले भन्दा पनि तिमी त्यत्तिकै भरिपूर्ण छौ क्या, तिमीलाई कुनै सिँगार जरुरत छैन। तर सिँगार पनि एक उयो हो, तर त्यो सिँगार चाहिन्छ नै मानिसमा, तर त्यो बिना पनि तिमी त्यत्तिकै राम्रो छौ। आज झन् सिँगारले गरेर झन् राम्रो देखेको, सुनमा सुगन्ध।
सुनमा सुगन्ध,
अनि म पनि राम्रै देखेको छु।
ओहो कति है सुजन, हामी नेपाली चार जात 36 वर्ण भनिन्छ होइन। हामी यो कुरामा चाहिँ एकदमै प्राउड गर्नुपर्छ कि साथीहरू होइन।
अब
हामी कति थरीकाको हामी जात जाति वेशभूषा, हामी यो हाम्रो यो गहना गरगहना यो सबै हुन्छ नि, हाम्रो यो एउटा हाम्रो नेपालीहरूको पहिचान हो क्या। विदेशबाट चाहिँ विदेशीहरूले पनि क्या साथीहरू हामीलाई चाहिँ नेपालको के मन पर्यो के राम्रो भनेर भन्नु भने कि
मैले धेरैजना विदेशीहरूको हामीले हेरेँ, मैले यो भिडियोहरू हेर्दा चाहिँ के सोच्छु सुने भन्दा नि, जस्तै उहाँहरूले चाहिँ नेपाल जाँदा तपाईँ के मन पऱ्यो भनेर सोद्धा यस्तो क्वेसन गर भने यस्तो भन्छन् अरे क्या। हामी सोध्छौँ होइन माउन्टेन भन्छ होला, पहाड जङ्गल भन्छ, अह होइन त्यो भन्नु हुँदैन रहेछ।
जङ्गल हरियाली खोला नाला
उहाँहरूले मलाई उहाँको कल्चर उहाँको मान्छे मन पऱ्यो भन्नु हुँदो रहेछ। मैले चाहिँ त्यो म्याक्सिमम् के कि हामी यति आत्मीय छौँ कि हामीले बाहिरी मान्छेलाई चाहिँ पाहुना स्वरूप गरेर यति सम्मान दिन्छौँ, उहाँहरूले चाहिँ हाम्रो बारेमा त्यसरी वर्णन गर्नुहुँदैछ क्या।
ओ यो हो होइन साथीहरू। सो साथीहरू, अनि यो भनेको हाम्रो पहिचान हो। हाम्रो यो तेरो मेरो मात्रै नभएर हामीले सबै जात जाति धर्म सबैलाई हामीले चाहिँ रेस्पेक्ट गरेर सबैजनालाई सँगालेर लानुपर्ने हुन्छ होइन। हाम्रो साँच्चीकै नै यस्तो हामी त यसैमा हुर्किएर बढेर हामीलाई त्यस्तो फरक नलाग्ला होइन, तर हाम्रो यो विदेशतिर चाहिँ अब हाम्रो कल्चरहरू चाहिँ एकदमै यो कुरालाई चाहिँ उहाँहरूले यस्तो भन्नुहुन्छ। सो यो कुरालाई चाहिँ हामीले प्राउड गर्नुपर्छ, एकदमै सँगालेर लानुपर्छ भन्ने लाग्छ साथीहरू। अनि म चाहिँ यहाँ बाहिर जाँदैछु, मेरो नानाले मलाई बोलाउनु हुँदैछ, नाना चाहिँ उहाँ पछाडि सुट गर्नुहुँदैछ। ओ होइ आयो है आयो रैनी बुढी आयो। लु होइन म भागौँ, कस्तो तर्सिनु भएको, म भागौँ। हेर्नु त यता मालिक चाहिँ यता हुनुहुन्छ है कि म अलिक रनिङ हिजो अस्ति थाहा पाएको भए त रनिङ एक दुई दिन उयो गरेर आउँथेँ, प्र्याक्टिस गरेर आउँथेँ, प्र्याक्टिस गर्नै पाइनँ साथीहरू। राम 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 राम। सो हजुरहरूलाई पनि यस्तै ब्युटिफुल ब्युटिफुल गरगहना चाहिँ हजुरहरूलाई चाहिएमा चाहिँ हाम्रो यता स्वर्णगिरीको मालिकलाई सम्झिन सक्नुहुन्छ है त साथीहरू। लु यता चाहिँ के हुँदैछ हौ?
मेरो बाबुको फेटा अस्तिदेखि लगाएको भएको छैन भएको छैन भनेर कमेन्ट आएको थियो कि, अनि आज चाहिँ पर्फेक्ट लाउने मान्छे यहाँ बोलाइरहेको छु क्या।
हजुर ल आज आमा छोराको ड्रेस कम्बिनेसन हो।
हजुर।
हुँदैछ धमाधम।
गाइज ए म भन्छु ल, यस्तो पनि दिन आयो कि रैनी आमाहरूलाई एउटा बाहुन छोराले सिकाउने, त्यो पनि राई डान्स। यो के हो नाना, यसलाई भन्छ ट्यालेन्ट है।
यो सुरुमा माथि अनि
तान बुन्ने तयामा खियामा, यसो तान बुन्ने तयामा खियामा, अनि चर्खा यो चर्खामा
हजुर हजुर अनि यस्तो यो चाहिँ यस्तो गर्नु पर्यो, धागो
चर्खामा धागो घुमे,
घुम्दै अनि घुम्ने अनि फेरि त्यस्तै फेरि अनि सेम
अनि तान बुन्ने तयामा खियामा चर्खामा
चर्खामा धागो होइन अनि बिनायो मान्ना बिस्तारै के दिन्छौ अनि लैजाउ न मन्दिर घुमेर।
बिनायो मान्ना घुमेर। ल ल नाना यसो गरौँ न, बाबुलाई अगाडि राखौँ, अनि बाबुलाई अगाडि राखौँ, तपाईँ र म छेउछेउमा बसौँ अनि गरौँ न त।
हो हजुर हजुर कहाँदेखि
ल चर्खामा धागो,
चर्खा
यसरी चर्खामा धागो गरेर तान्ने के, चर्खामा धागो कसरी तान्छ, तान्ने तानेर अनि त्यहाँदेखि अनि यहाँ छ होइन, अनि ड्याङ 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 चारचोटि, अनि फेरि यही छ यसरी ठ्याङ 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 होइन, अनि बिनायो
अनि चर्खामा धागो, अनि ल। हेरौँ त, म त आएन है त। भेना पनि आइछ न, ह्याप्पी परिवार सक्दैन, आउनु न। यो सजिलो छ क्या भेना।
त्यही त अघि भेनाले सुजन जयलाई सिकाएको, एकछिन बाबु। सिजनलाई जयलाई सिकाएको कि अब हामीलाई त यस्तो यस्तो गर्न आउँदैन, यस्तो यस्तो नाच्नु पऱ्यो।
ल हेर्नु ल नाना, एकचोटि हेर्नु ल। यस्तो है सुजन, हेर ल। 1 2 हेर्नु है त, सजिलो छ ल। 1 2 3 4 सुजन,
1 2 3
3 4। अनि त्यहाँ हेर्नु ल, 1 2 3 4 1 2 यस्तो भयो।
Here I come. Oh, here I come. Oh.
2 3 4 1 2 यस्तो
के म त लागे म त खोलै खोला तिरै तिर जता।
नम्बर ल हेर्नु है ल, 1 2 3 गो। 1 2 3 4 5 6 7 8। फेरि 1 2 3 4 5 6 7 8 भयो होइन। अनि त्यस पछाडि त्यही भ्लग गर नि त तिमी।
ननाच्ने म त, ननाच्ने म त।
फेरि 1 2 3 4, यो राईको साक्लो नाच। 1 2 अनि यता यता फर्केर 1, यो हेर्नु है, 1 2 1 2 अनि फेरि यहाँ हेर्नु, हैया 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 हा हैया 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 है, बुझ्नुभयो? यो मेरो बाहुन छोराले चाहिँ हामी रैनीहरूलाई सिकाउनु भयो सिल्ली अघि तयामा। अब यो चाहिँ मेरो स्टेप हो, यो चाहिँ हामीले रिल्समा हाल्छौँ नि नाना। ल चलो गाइज, ल चलो चलो सुजन अलिक क्लोजै नाना।
3 2 1, 3 2 1 एक्सन। हैया हैया हैया। ल है साली भेनाको माया।
साली भेनाको माया, छोरा उता जानु तपाईँ। लाम नाना हेर्नु न, सालीको माया भनेको त कि सालीको होइन सुनको माया रे।
कुच्याइदिन्छ भनेर।
यो त स्वार्थी माया भयो।
त्यही त भनेको। ल साथीहरू, मेरो बुढीको लागि एउटा गीत छ है। शब्द नै पुग्दैन वर्णन गर्नलाई, यति राम्री देखेकी छिन् आमामामा। गो कति राम्री शब्द। ल यहाँ चाहिँ धमाधम भइरहेछ नि, यति राम्री देखिन् कि कुरै छोडिदिनु, कुरै कुरै।
शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु।
सुम है त, बान्तावा रैनी थुलुङ रैनीको चेलीहरू कस्तो भएर आउँछौँ हेर्नुहोस् है त। आज चाहिँ हामी पुरा गर गहनाले हामी सजेको छौँ। नाना सजिनु भएको छ हाम्रो केले त चाँदीले सजिनु भएको छ। अनि मलाई चाहिँ सजाइदिनु भएको छ सुनै सुनले। साथीहरू, अब जिन्दगीमा दुःख गरेर कमाएर यति सुन लाउन नसके पनि नानाहरूले चाहिँ मलाई यति लगाइदिनु भएको छ कि यो टाउको पनि भारी भइसक्यो। यहाँदेखि केले तानेको तानेको भइरहेछ साथीहरू। मात्र साथी धेर छैन है। यो हेर्दाखेरि तपाईँहरूलाई कस्तो देखिरहेछ यहाँनिर मात्र कति तोला अरे नाना?
50 तोला।
50 तोला। 50 तोला। अब यो कण्ठमा कति होला नाना?
त्यहाँनिर 3 तोला होला हौ।
लगभग मैले सबै गरेर 15देखि 20 तोलासम्म लगाएको छु कि जस्तो भइरहेछ साथीहरू। 15 के झरो?
अलिकति यहाँ हाँच्यौँ आयो भने त यो त अनि आधै झरिगएको रहेछ त नि।
ल।
अनि त्यसै भेना एक्स्ट्रा गर्दै हिँड्नुहुन्छ त्यहाँ बाहिर।
अनि मलाई चाहिँ साथीहरू, म सिल्भरको लाउँछु, मलाई सिल्भरको लाउनु चाँदीहरूको मलाई एकदमै मनपर्छ कि म लाउँछु भनेको। फेरि नानाले अहिले के अरे सुट फेरि नानाको अर्को छ अरे कि सुट, यो गोल्डमा सुट अर्को छ अरे। अनि त्यही भएर नानाले मलाई यो सुनै सुन लगाइदिनु भयो। यस्तो सुनौलो अवसर किन गुमाउने लक्षण होइन, मेरो शरीरमा आएको लक्षण। सो मैले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एकदमै यसलाई चाहिँ के भन्छ हाम्रो फुलमा चाहिँ बुन्छत है। अनि देख्न सक्नुहुन्छ, अनि ढुङ्ग्री बुलकीदेखि लिएर कण्ठदेखि लिएर अनि हजुरहरूले पनि अब यस्तो अर्नामेन्ट्सहरू देख्दाखेरि ओहो कहाँ बनाउने, कस्तो बनाउने, कहाँनिर यति राम्रो हुँदो रहेछ भन्दाखेरि हाम्रो नानाहरू नै हुनुहुन्छ होइन। अनि सो यहाँ देख्नु न साथीहरू, मलाई चाहिँ यो चुरा एकदमै मेरो सोख छ है, यो चुरा बनाउने। अनि यो बनाउने।
यो चाहिँ हाम्रो चन्द्रहार। चन्द्रहार। खासमा चाहिँ हामी राईहरूले यसरी बुनछत लगाउँछ होइन। अनि यो चाहिँ लिम्बूहरूको जस्तो हाम्रो यसले चाहिँ उयो रोक्छ नि, हाम्रो रक्षा गर्छ नि।
हजुर।
हो, यस्तै यो सिलाङ साकमाले लिम्बूहरूको चाहिँ रक्षा गर्ने अरे क्या।
ल है।
मृत्युको बाटो छेक्छ।
हजुर।
हो, त्यही हो क्या।
ल साथीहरू, यो छोरी मान्छेलाई कि जति नै टाइम भए पनि कमी नै हुन्छ होइन नाना? आज हाम्रो प्लानिङ के थियो झन् भन्नु त, हामी कहाँ जाने थियौँ अरे?
खानेकुराहरू बिहानदेखि।
हेर्नु। नानाले बिचरा साथीहरू खानेकुरा, यताबाट जाऊँ नाना। बिचरा साथीहरू, नानाले क्या अब हामी चाहिँ दिउँसो अब कतिखेर उता गएर जङ्गलतिर, जङ्गलमा गएर अनि उतै भ्याइन्छ र?
भ्याउँदैन, भ्याइँदैन। नानीसँग बिरामी।
अनि भ्याइँदैन क्या। अनि जङ्गलमा गएर सबै कुराहरू खानाहरू प्याक गरिदिनु भएको छ, सबै कुराहरू कि नानाले। अनि उतै गएर खाने, उतै भिडियोहरू बनाउने भनेको, तर अब यो छोरी मान्छेको मेकअपहरू गर्न थालेपछि होइन। साथीहरू, साकेला आम्मामामा! नक्कले रहेछ यो केटा। साथीहरू हेर्नु न, साकेला त यहाँ हाम्रो भेनालाई लागिरहेछ पुरै। साकेलाको गीत बजाएर यहाँ पुरा भेना त फिल्डमा हुनुहुँदो रहेछ। अनि साथीहरू, अनि
मात्रै बाँकी छ क्या।
मेरो भित्र आत्मा नाच्दै।
ल है साथीहरू, मेरो चाहिँ यो शिरफुल यहाँ गाडीमा अलिकति यहाँ यस्तो भयो कि। अब हामी कहाँ जाने? स्वर्णगृह जाने है। ल, हामी जाँदैछौँ स्वर्णगृह। हजुर।
भनेर बनाउनु होला नि त, एआई नहुनु। एआईको जमाना छ।
के गर्नु हुने अरे नाना?
ओइ, म सुन, मलाई लगा, मलाई लगाएपछि तेरो भाउ बढ्छ कि घट्छ बुढा, त्यस्तो भन्छ नि एआईले। अन्त एआईले भन्छ, ओइ मालिक, म निङ्गुरो हो, मलाई खा।
अँ है, अहिले त के के आउँछ आउँछ साथीहरू।
खाएर पचाउनु सक्दैनस्।
के के छ साथीहरू। ल गाइज, हामी चाहिँ जाँदैछौँ अब। बहिनी त बिचरा। यस्तो नगर्नु न, नगर्नु न, आमै नि बिचरा बहिनी। बहिनीलाई मेरो भ्लगमा स्वागत छ। बहिनी त यस्तो इमोसनल हुनुभयो साथीहरू, मलाई नै झन् इमोसनल बनाउनु भयो। म त यस्तो गरेर मेरो मेकअप बिग्रिन्छ नि त, त्यही भएर आफूलाई बहिनीको आँखामा नहेरेर एकदम कन्ट्रोल गरेँ। एकदमै खुसी लाग्छ कि साथीहरू होइन, यसरी माया गर्ने मान्छेहरू भेट्दाखेरि चाहिँ होइन। अब हाम्रो भिडियो हेर्नुहुन्छ होइन, हाम्रो भिडियोको मार्फतबाट चाहिँ यस्तो माया गर्ने मान्छेहरू भेट्दाखेरि चाहिँ नछुटौँ जस्तो लाग्छ। तर बहिनी अब गइहाल्नु नि। उहाँदेखि हेर्नु न साथीहरू, मलाई नै भेट्नको लागि भनेर आउनुभएको अरे है। यसरी भिडियो मार्फत माया गर्ने मान्छेहरू होइन दुःख पाउनु भएछ, फेरि फेरि भेट होस् मेरो बहिनीलाई है। ल गइहाल्नु नि, हतार छ।
हुन्छ, राम्ररी जानु। कतिखेर जानुहुन्छ?
अब एकछिनमा। अब यहाँ हाम्रो थोरै सुटहरू छ, अनि त्यस पछाडि हामी सकेर जान्छौँ। हामी नजिकै रहेछौँ, फेरि फेरि भेट्नुपर्छ है। एकचोटि भेटी गएँ नानासँग भनेर त्यसो होइन है, फेरि फेरि भेट्नुपर्छ होइन। ल बहिनी है त, ल है। हुन्छ। भेना खोजेको मान्छे भेट्यो बुनु। हजुर।
ओ ओ ओ चांदनी आया है तेरा दीवाना।
छोरी उहाँ भित्र छ। ल
कहिले फर्किनु कि त बस्नु?
आज फर्किन्छु
भोलि त साकेला होइन
भने? मजाले आउँछ भिडियोमा भरे तपाईँ राई ड्रेसमा।
लु है त, मेरो बहिनीसँग भेट भयो। कहाँदेखि अरे बहिनी?
झापा।
म काठमाडौँ।
यता काठमाडौँ। अब साकेला भोलि हान्नु पऱ्यो नि।
ए, यहाँ हान्नु साकेला उहाँदेखि?
भोलि झापामा।
यो कहाँ पाउनुभयो तपाईँले? झापादेखि? तपाईँ चाहिँ कहाँदेखि अरे? आउनु। दिदी बहिनी हो?
दोस्ती एकदम
ल, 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 बाई। ओइ, कडा कडा साली भेट भयो त हौ है, कडा। होइन, ओइ, यो हो नि त कडाको राई लिम्बूको भाषा होइन नाना? ओइ, मैले त यो ना के अरे यहाँ हेर्नु स्वर्ण उयो को बुलकी आजै मैले कुचाइदिइसकेँ। यो सुनको चाहिँ अलिक उयो हुन्छ क्या साथीहरू, कफलो हुन्छ कि। अब मेरो अडिँदैन, यहाँ छेडेको छैन कि। अनि साथीहरू, हामीले चाहिँ सुटहरू गऱ्यौँ, नाच्यौँ आज धेरै। नानाको त ऊ फेरिसक्नुभयो, हाम्रो नाना असली रूपमा आइसक्नुभयो। भेना, म पनि अब के यो, अब यस्तो के गरौँ भेना, यस्तो साली सिङ्ग्रिएको छ, यति राम्री भएको छ होइन।
लानै मन लागेको।
हजुर।
लानै मन लागेको, लानु त।
के गरौँ, लानु नै?
म भोलि बिल पठाइदिन्छु, म भोलि बिल पठाइदिन्छु।
अरे, भोलि बिल पठाइदिनु भने अरे साथीहरू, हेर्नु न। यहाँ हेर्नु, यी झरिसक्यो, यो चाहिँ अलिक उयो। हेर्नु न साथीहरू, सालीलाई साह्रै मन पर्यो भने लानु, म भोलि घरमै पठाइदिनुहुन्छ र।
बिल
साथीहरू, श्रीमानजीले चाहिँ मलाई देखेकी छैन नि त। अनि यहाँ दिदीसँग थिएँ एकछिन, त्यहाँनिर हामी सुटहरू गरिन्जेल अनि सुजन लिनु गएको छ। अब मेरो श्रीमानजीको कस्तो रियाक्सन हुन्छ है त मामुलाई देखेर। आमामामामामा। खोइ त हेर्दिनँ त मेरो पुगे, ऊ भेनालाई नै हेरेर उहाँ तर्सिरहेछ। यता सानी, सानी। ओए, मामुलाई त हेर्दैन त, हेर्नु न नाना। सानी, सानी, यता फर्क त सुजन।
आज स्वर्णगृहले उसलाई यस्तो बनाइदिएको छ अनि अब छोरी हेर न।
बल्ल। हामी चाहिँ फेरि नानाको घरतर्फ जाँदैछौँ। हाम्रो यहाँनिर यता सुटहरू सकेर अब नानासँग त म जिद्दी गर्न सक्दिनँ, ढिला भयो जान्छु भन्न म त सक्दै सक्दिनँ क्या, नखाइकन त कहिल्यै पठाउनै हुन्न। यति त्यो जिद्दीमा त यति जिद्दी हुनुहुन्छ। अनि बरु तिमीहरूको बाइक साइक यहीँ राख, हामी राति भयो हामी नै पुऱ्याउनु जान्छौँ भन्दा यतिसम्म गर्नुहुन्छ। म केही नबोलिकन गएँ मासतिरै।
बिहानदेखि केही खाएको छैन।
अनि होइन, बिहान त हामीले खाना खायो अरे आयौँ बिचमा हामीले होइन, तपाईँलाई नानाले त्यत्तिकै दङ्गाएको मात्रै, हामीले क्याफाचिनो खै के के चिनो अनि उयो के अरे
ए,
भुजा।
भुजा अनि चना त्यस्तो गरेर चारोहरू।
होइन क्या, आउमा त जे भयो भने भात खाएको जस्तै हुँदैन क्या त, भुजा र चना कति हुन्छ।
त्यो हामी भात खाने मान्छेलाई क्या।
आच्छा।
अनि भातले चामलले भने।
ला नाना, लो म त मरेँ, यो त लगेर हिँडेछु।
हजुर।
ला भेना, म त अहिले साथीहरू लु हेर्नु न, सबै गरगहनाहरू चाहिँ उयो गऱ्यौँ होला भनेको त हातमा त अहिले पो यहाँ भिडियो क्यामेरा गर्दा टोकिन्छ।
म त के भएछ यहाँ भन्छु नि, हेर न पुग्यो।
म त मरेँ हौ साथीहरू। उसको देवालाई अहिले चाहिँ उसको देवालाई हेर्ने अरे, देवासँग गफ गर्ने अरे।
अहिले चाहिँ गफ गर्छ।
हो नि, देवालाई गफ गर्ने
अब जति जे गरे पनि म यही दारीवालासँग बस्नै पर्ने रहेछ
बस्नै पर्ने।
भनेर क्या उसले।
सानी नगर तिमी त्यहाँ चिच्चो नगर। ल नि साथीहरू, के गर्नु र, लगेर हिँडेछु। मन पर्यो भन्दै थिएँ कि मैले यो जानी जानी नै लगेको हो के हो के हो बुझ्नै गाह्रो भयो।
जुराको होला।
जुराको हो क्या, त्यस्तै मन परिरहेछ भन्दै थियो क्या। यो चाहिँ नेवारको कल्चरलाई पनि हुन्छ नाना, राईकोलाई पनि हुन्छ भनेर अघि दिउँसै त भन्दै थियो।
अब सबै खाले बनाउनु त सकिँदैन, मलाई यस्तो चाहिँ चाँदीको बनाउनु मन छ कि साथीहरू। अनि अब सबैजना सबै कुराहरू मन पर्यो भन्ने बित्तिकै अब एकैचोटि त्यो चाहनाहरू पुरा गर्न सकिँदैन नि त होइन। घरमा पनि आइसक्यौँ। अनि हेर्नु न हाम्रो नानाले चाहिँ क्या आधी खाना त लगिसक्नुभयो। अनि आज चाहिँ हाम्रो के प्लानिङ थियो भने नि साथीहरू, यसरी बाहिर जाने अनि बाहिर गएर हाम्रो के भन्छ उयो खाने, वनभोज जस्तो खाने, भिडियोहरू बनाउने, रमाइलो गर्ने, फ्यामिली मजाले भनेर भने। अनि यहाँ हेर्नु न, यी नानाले यसरी सामानहरू सबै प्याक गरेर यसरी सबै आधी खाना त लगिसक्नुभयो। यहाँ के के छ होइन, हाम्रो त्यो प्लान थियो तर आज हाम्रो त्यो प्लान चाहिँ विफल भयो, किनभने हामी अलिकति ढिला आयौँ, उतादेखि पनि ढिलो आयौँ, पानी पऱ्यो, के के भयो ढिलो आयौँ। केही छ अब त्यसरी नेक्स्ट टाइम जाऊँ, फेरि छँदैछ दिनहरू भनेर चाहिँ त्यो कुरा स्थगित राख्यौँ। आज हामीले त्यो भ्याएनौँ। र मेरो देवर बाबु big shout out to Darshan.
बाबा Shri यसलाई यता
Thank you so much भाउजू। अब आज यति बिजी भइयो कि भ्लगमा पनि लास्टमा क्याप्चर भइयो क्या।
क्याप्चर लास्टमा होइन, हेर्नु न हामीले भाइले चाहिँ फोटोहरू खिचिदिनु भयो, हाम्रो नाना र नाना हाम्रो फोटो ब्युटिफुल ब्युटिफुल फोटोहरू खिचिदिनु भयो। लु आइसक्यो, सगुन आइसक्यो।
Mountain Dew.
अगाडि बरु बुढा यसलाई यता सार्नु न बुढो।
त्यो त मैले
माउन्टेन ड्यू आइसक्यो साथीहरू। अनि कस्तो फोटो खिचिदिनु भयो मेरो भाइले, अनि रिल्सहरू कस्तो बनाइदिनु भयो भन्ने चाहिँ हाम्रो इन्स्टाग्राममा हाल्छु।
अब फोटो त्यो चाहिँ अब
मेरो फेसबुक पेज पनि छ।
फेसबुक पेजमा हेर्न सक्नुहुन्छ, इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ साथीहरू होइन।
हजुर अनि
अनि अब युट्युबमा बिहाइन्ड the सिनहरू यता त्यता सबै छँदैछ।
हजुर छँदैछ। हजुर बबाल, एकदम बबाल।
अनि बबाले आज अब
खान्ते पिन्तेमा लाग्यो। हामीले सबै बाहिर जाने भनेर प्याक गरेका कुराहरू पनि यसरी खोल्यौँ। आमामा विङ्सहरू, चिकन विङ्स, यता मटन हो नाना,
यो मटन
मटन, बाहुनको घरमा मटन।
पर्क पनि छ यहाँ।
आमामा बाहुनको घरमा पर्क कताबाट आयो होइन?
भेनाले खानु नमिल्नु मात्रै हुन्छ नि त।
बाहुनको घरमा पोर्क पो छ त भेना होइन?
साथीहरू, हामीलाई यसपालि साकेलाको पहिलो खाना खानुको लागि मेरो नाना भेनाकोमा जुरो। साकेला स्पेसल, हाम्रो उँभौली चाड स्पेसल।
आमै तिमी चाहिँ त्यहाँ के चाहियो हौ? बसी न, बसी गरेर खाऊ।
सबै पर्व।
अलिकति अन्डा खायो उसले, खायो। लु नाना भेना, अब चाहिँ हामी जान लागेको है।
जानु, कुकुरलाई राम्रोसँग लानु। ओके।
ल बाई बाई। आजको दिन एकदमै अविस्मरणीय भयो। नाना भेनाकोमा निखासिने गरी भात खाइयो। अब चाहिँ हामी जान लाग्यो। भेनाश्री, सन्देश बाबु, बाई। ल ल सबैजना। साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अहिले चाहिँ साढे कति भइसक्यो? 8:30 9 बज्नु लाग्यो। हामी भर्खर भर्खरै घर आइपुग्यौँ। आजको दिन कस्तो भयो तिम्रो?
एकदम राम्रो, बबाल भयो, बबाल।
मेरो बुढालाई साकेला नचाउनु ठुलो सोख छ साथीहरू होइन। अब उसले त्यस्तो पर्फेक्ट नाच्नुपर्छ भन्ने होइन।
नहुने काम पनि हो।
अब यस्तो हुन्छ के अरे, नाचिराख्ने मान्छेलाई त अब त्यो साकेला सिल्लीहरू टिप्नु नाच्नुको लागि त्यस्तो उयो नपर्ला। तर अब मेरो बुढाले त अब नर्मली नाच्न पनि आउँदैन नि त होइन। त्यही पनि अब नाच न हौ बुढा भन्छु होइन। उसले चाहिँ बिचरा बुढीको खुसीको लागि यसो नाचिहिँड्छ, यसो यसो गर्छ। अब लय नै नमिले जस्तो हुन्छ अनि उसलाई अलिकति अनकम्फर्टेबल मान्छ होइन। अनि साथीहरू अब यो भिडियो हेरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई पक्कै पनि मलाई लागिरहेको छ, पक्कै पनि यो चाहिँ जरुरै लागिरहेछ तपाईँहरूको दिमागमा होइन, तपाईँहरूको मनमा यो चाहिँ लागेको कुरा होला सायदै। पुकुलाई पनि राई ड्रेसमा हेर्नको लागि कति इच्छा छ, खोइ त पुकुलाई चाहिँ राई ड्रेस लगाएर भिडियो आउँछ होला भनेर सोचेको थिएँ, तर आएन भन्नुभयो होला सायदै हजुरहरूले। मलाई पक्कै पनि यही लागिरहेछ साथीहरू। अनि मलाई पनि यो चाहिँ एकदमै रहर लागेको छ श्रीवांशीलाई पनि राई ड्रेसहरू लगाएर। अनि सानो अब कति क्युट देखिन्छ है बच्चाहरूलाई, कति त्यो म अब हुन्छ नि अरूहरूको बच्चाहरूको यसरी ड्रेसहरू लगाएर यस्तो गर्दाखेरि देख्दाखेरि त कति आफूलाई पनि त्यो रहर लाग्छ क्या पहिलेदेखि नै। अनि झन् मेरो पनि अब छोरी होइन, झन् कति रहर हुन्छ आमालाई होइन, एउटा आमाहरूलाई अब मन छ मलाई साथीहरू। अनि कस्तो क्या अब म त अब यतै घरमै काम यताउति के गर्दा के गर्दा यसो गर उसो गर के के गर, साकेला आएको त मैले थाहा मतलब वैशाखी पूर्णिमा आएको त मलाई त्यो उयो नभएको क्या, आमा म त छक्कै परेको होइन। अनि सो अब नानीको लागि पनि गर्नुपर्ने छ, त्यो त जरुर म गर्छु होइन। अनि त्यस पछाडि आमा छोरी सो फेरि साकेला जाँदाखेरि हजुरहरूले देख्नु नै हुन्छ साथीहरू होइन। अनि तपाईँहरू आज साकेला गएर कतिजना नाचेर एकदमै रमाइलो गरेर आउनुभयो होला लाग्छ मलाई साथीहरू है। अनि मैले चाहिँ आजहरू किन भन्यो भने ठ्याक्क यो भिडियो भोलि अपलोड गर्छु नि, त्यो भएर भने साथीहरू।
अनि सो अब त्यही हो गाइज, अनि हामी पनि अब नाना भेनाहरूसँग बाबुहरूसँग गयौँ है। अनि रमाइलो भयो, मजा भयो, सुटहरू गऱ्यो, फोटोहरू खिच्यो, ब्युटिफुल ब्युटिफुल भिडियोहरू बनाइयो नानाहरूसँग बाबुहरूसँग। अनि मलाई चाहिँ अब त्यस्तो धेरै नाच्न त आउँदैन नि त, मेरो युट्युब फ्यामिलीहरू मलाई मेरो भिडियो हेरिराख्नुहुने उहाँहरूलाई त थाहा छ म त्यस्तो मजाले नाच्न आउँदैन। त्यही पनि अब जसोतसो यसो साकेला त नाच्न आउँछ है फेरि साथीहरू, अरू नाच्न नआए पनि साकेला त फेरि आउँछ। आफ्नो संस्कारको कुरा त अब म माया बसेको अब मेरो बुढोसँग अब छोड्नै सकिएन माया होइन, र पनि म मेरो आफ्नो माइतीको कल्चर चाहिँ झटक्क म बिर्सिनँ, त्यो चाहिँ अब सक्दिनँ पनि होइन, बिर्सेको पनि छुइनँ। मैले हरेक दुवैवटा संस्कारलाई चाहिँ मैले सँगालेरै लगिरहेको छु, अँगालेरै लगिरहेको छु होइन। अनि सो त्यही हो गाइज। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? अब कतिपय कुराहरू कल्चरहरूको कुराहरूमा अब मलाई कति कुरा थाहा नहुन पनि सक्छ, म त्रुटि पनि हुनसक्छ। त्यस्तो कुराहरूमा चाहिँ मेरो युट्युब फ्यामिलीहरूले मलाई कतिजना मेरो बाउमाइती दाजुहरूले क्या अब कति कुराहरू मैले नजानेको कुराहरू पनि मलाई म्यासेज गरेर म्यासेजमा भनिदिनुहुन्छ क्या मेरो बाउमाइतीहरू। कति खुसी लाग्छ त्यो कुराले चाहिँ मलाई। ओहो मेरो त यस्तो मजाले मलाई भिडियो हेरेर यस्तो नोटिस गर्नुहुँदो रहेछ यति मजाले भन्ने क्या। अब सँगै साकेला नाच्नुपर्छ, म कुन मेला आउँछु मलाई म सोच्दैछु होइन। म हजुरहरूलाई मेरो लट्स अफ मायातिर म भनिरहन्छु है, भन्छु त्यतातिर अपडेट हामी यता आउँछौँ सँगै नाच्नुपर्छ भनेर होइन। सो हजुरहरू को को हुनुहुन्छ मेरो ब्रोडकास्ट च्यानलमा होइन, इन्स्टाग्राममा। सो त्यही हो साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you, lots of Maya.